फर्मा राखेर ढलान हुनेछ जहाँसम्म लाग्छ। अब यो तयार भएकोहरूलाई चाहिँ यतापट्टि लाउनको लागि हैन, राख्नको लागि ठाउँ तयार हुँदैछ।
यस्तै यो ढुङ्गामा कुदिसकेपछि त त्यसको त आकृति देखिसकेपछि त मान्छेको व्यक्तिको नाम देखियो, अनि त्यसको भिजन देखियो, त्यसले के गरेको थियो भन्ने कुरो सबै फस्टियो नि थियो। जस्तै डाक्टर सुन्दुक रोहित
हाम्रो अध्यक्षज्यू, हजुर, अध्यक्षज्यूको नाम अमर रहने भयो उहाँको कार्यकाल।
अमर रहने भयो होइन। अनि सब
विभिन्न नमुनाहरू र अहिले हामीले चाहिँ चिल्लो बाटोहरूलाई मात्रै विकास गरिरहेको अवस्थामा यो के अरे चाहिँ पार्कहरूले पनि पार्कहरू चाहिँ एउटा स्थायी रूपमा चाहिँ पछिसम्म रहने जुन विकास यो चाहिँ हजारौँ हजार वर्षसम्म चाहिँ रहन सक्ने बाटोघाटोहरू चाहिँ परिवर्तन हुन सक्ने चिल्लो बाटोहरू।
नबनेको भए त्यो एउटा दन्ते कथामा मात्रै सीमित हुन्थ्यो। तपाईँहरू त बोक्नु पनि भयो, भोग्नु पनि भयो, तर मैले त सुने मात्रै, बोकिनँ। यस्तो गर्थ्यौँ भनेर बुवा आमाहरू सुतिरहँदाखेरि गफ गरेको सुन्थेँ मैले। तर त्यो जब बन्यो नि, त्यो बनिसकेपछि वास्तवमा यथार्थ चित्रण चाहिँ आँखा अगाडि आयो क्या।
ल अब चाहिँ यो के को लागि हो?
यो गोलो गोलो मूर्ति राख्ने
ए यो
लाइन त्यो
मूर्ति कि ढुङ्गा?
ढुङ्गा, यो ढुङ्गा राख्ने।
ए ढुङ्गा राख्ने स्ट्यान्ड। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 खैरेनी टाढा ढुङ्गे कला पार्क। यो मेरो अगाडि देख्न सक्नुहुन्छ म्याक्स टिमको श्रमदानबाट तयार भएको चारको स्तम्भ है। यो सेटिङ खोल्न अझै केही दिन बाँकी नै छ र पानी भिजाउने काम भइरहेको छ भने आजबाट चाहिँ ढुङ्गे कला पार्कमा थपिनु भएको छ है। यसरी काम पनि थपिएको छ, काम गर्ने मानिसहरू पनि थपिनु भएको छ। श्रमदान चौतारा टिम चाहिँ ढुङ्गे कला पार्कमा सरिसक्नु भएको छ होइन। अब यहाँ थप नयाँ काम सुरु भइसकेको छ र के काम हुँदैछ भनेर म यहाँ जोडिनेछु। वडा अध्यक्षज्यू हुनुहुन्छ, अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष पनि आउनु भएको छ है।
त्यो अझ मुनि छ।
यस्तो छ यो के को लागि अहिले म यहाँ जोड्नेछु। मलाई यसरी राउन्ड होइन घुम्दै घुम्दै यो ड्रमलाई चाहिँ अहिले काट्ने काम भइरहेको छ।
यहाँनिर किन होला है?
ल अब चाहिँ यो के को लागि हो?
यो गोलो गोलो मूर्ति राख्ने
ए यो
लाइन त्यो
मूर्ति कि ढुङ्गा?
ढुङ्गा, यो ढुङ्गा राख्ने।
ए ढुङ्गा राख्ने स्ट्यान्ड होइन कि के भन्छ दाइ? ढुङ्गा बस्ने ए फर्मा, यो फर्मा तयार गर्दै हुनुहुन्छ अहिले?
यो त फर्मा मात्रै हो। सेम यस्तै खालको वाल बस्छ वरिपरि हो।
ए ल
यो चाहिँ फर्मा
काट्ने जाने,
ल फर्माको लागि अहिले तयार गर्दै हुनुहुँदो रहेछ। भनेपछि यो ए त्यस्तो हुनेछ।
सेम अब गमला जस्तै भनौँ न, फुल जस्तै।
त्यो माथि चाहिँ हाम्रो यो तयार भएको ढुङ्गाहरू राखिने हो।
हजुर,
ल ढुङ्गाको
भनौँ न मूर्ति चाहिँ राख्ने होला यहाँ माथि।
ढुङ्गा राख्ने यहाँ माथि राउन्ड
यो वाल उठ्छ वरिपरि होइन,
हजुर
थुप्रै छ, ऊ पर छ।
यो सेम वरिपरि गोलो, त्यहाँ माथि चाहिँ मूर्ति ठक ठक ठक।
हजुर ल तयार भएको होइन, तयार भएको यो ढुङ्गा चाहिँ राख्ने
यो चाहिँ फर्मा बनाएको। अब त्यहाँ
काट्ने जाने
भन्ने कुरा छ। मूर्ति त अब यहाँ
ढुङ्गा त
एकदमै कमै बन्ने भन्ने पनि छ है। र अब यो फर्माको लागि अहिले अब ढुङ्गा राख्ने फर्मा चाहिँ तयार हुँदैछ है। ढुङ्गा भन्दाखेरि अब ढुङ्गामा केही बनेको छ है विशेष। र आजबाट चाहिँ ढुङ्गाको फ्रेम तयार हुँदैछ।
यो मिलाउनु पर्छ
ढुङ्गा राख्नको लागि ढुङ्गामा कुदिएको तस्बिर होइन, ढुङ्गामा दाताहरूको नाम, त्यसको लागि चाहिँ यसरी फर्मा तयार भइसकेको छ।
भएन।
आज त यो ऊ मात्रै तयार पार्ने होला नि, फ्रेम मात्र?
हजुर, आज यो मात्रै अब त्यो खन्ने त कतिखेर खन्ने खन्ने।
हो, फ्रेम आजबाट फ्रेम यहाँ तयार गर्दै हुनुहुन्छ भने यहाँ माथि काम हुँदैछ। म त्यतातर्फ लान्छु तपाईँहरूलाई। हाम्रो चारको स्तम्भ अहिले यो तलको भाग बनेपछि चाहिँ अहिलेलाई काम रोकिएको छ है। केही दिन चाहिँ त्यो फर्मा खोल्न नमिल्ने भएको कारणले गर्दा र म्याक्स टिमबाट तयार हुँदैछ। ल काम सुरु भइसकेको छ। अब यो ढुङ्गाको फ्रेम है, ढुङ्गा राख्नको लागि तयार हुँदैछ। कस्तो बन्छ हामी अवश्य पनि जानकारी दिनेछौँ। यहाँ काम गर्नुहुनेहरूको यो पछाडिपट्टि नाम लेखेको छ है। उहाँहरूलाई बोलाउनु पर्दा, उहाँहरूसँग कुराकानी गर्नुपर्दा चाहिँ यहाँ सहज हुनेछ यसरी।
अब चाहिँ म तपाईँहरूलाई यता मासतिर लान्छु। माथि साइडमा चाहिँ यहाँ सुमन राई दाइ पनि आइसक्नु भएको छ है। उहाँको काम आजबाट सुरु भइसकेको छ। अहिले चाहिँ खाना खाने टाइम भएकोले गर्दा उहाँ जानुभएको छ होला। र यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको यहाँ कविता कुदिनेछ भने यहाँ बुकसँगै कलम तयार हुँदैछ ढुङ्गे कला पार्क है। अहिलेको अवस्था नमस्कार है, मजाले ल अहिले एकदमै यहाँ टोलाएर बसिराख्नु भएको छ, टोलाएर है। यहाँ रूप निकालिसक्नुभएछ यो किताबको होइन।
अब यो
अब पाना निकाल्ने हो।
यो पाना रोजन दाइले निकाल्छु भन्ने हुनुहुन्छ।
ए अब भने पेनको पालो हो।
त्यसैको अझै त्यतापट्टि बाँकी छ, बनाउनु पर्ने होला। त्यतापट्टि बुक जस्तो देखाउनु पर्ने अर्कोबाट ठाउँ अलिकति।
ए अलिकतिले ल धमाधम काम। अहिले खाना खाएर रेस्ट गरिराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ। ल यहाँ सुमन दाईको काम सुरु भइसकेको छ है। अहिले चाहिँ खाना खानु जानुभएको छ है। यस्तो छ। अब यो के भन्दैछ होइन। ल दर्शक महानुभाव, अहिले चाहिँ ढुङ्गे कला पार्कमा चुम्लुङ अध्यक्षज्यू आउँदै हुनुहुन्छ। आज जहाँसम्म लाग्छ उहाँको पहिलो
के अरे हाम्रो त यहाँ खेतबारी हो कि, अनि यहाँ आइरहेको थियो सबै भनेको
ल सेवारो।
के भेटघाटै छैन अध्यक्ष।
मास्तिर
यहाँ अध्यक्षज्यूसँग भेटघाटै छैन।
तिनजना छ नि हाम्रो
हाम्रो तिनजना राम्रो छ नि हाम्रो।
उहाँसँग चाहिँ बरु छैन होला नि, उहाँसँग चाहिँ।
सेवारो सेवारो। पहिलो भेटैमा कस्तो माया बस्यो नि पहिलो भेटैमा नि। ल ठिक छ।
ल उहाँहरूको पहिलोचोटि मलाई जहाँसम्म लाग्छ।
जाउँ न त उतैतिर। लु अब यसो एकचोटि ग्राउन्ड हेरौँ न त।
यहाँबाट हेराउँदै जाउँ न।
हाम्रो चाहिँ अहिलेसम्मको अब हाम्रो अध्यक्षज्यूको भिजन
ढुङ्गे कला पार्क। ल ल ल नमस्ते सबलाई, सबलाई एक मुष्ट नमस्ते।
अब लास्टमा संयोजक मलाई बनाइहाल्नुभयो, मै छु संयोजक चाहिँ।
हुन्छ।
अनि हाम्रो कला संयोजक चाहिँ रोजन आर्टिस्ट रोजन दाई हुनुहुन्छ। अनि media partner Vijaypur FM, online media association Nepal र इन्टरनेट पार्टनर हामी चाहिँ यहाँ अहिलेसम्म इन्टरनेट पनि हामीलाई वर्ल्ड लिङ्कले चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ पुस 12 देखि माघ 22 गतेसम्म भनेर हिजो सकियो।
ए अँ
हाम्रो मूर्तिकारहरू 12 जना हाम्रो चाहिँ सम्पर्कमा आउनु भएको छ। उहाँहरूले यो ढुङ्गाहरू बनाउँदैन, श्रमदान गर्दै हुनुहुन्छ यहाँ उहाँहरूले होइन।
अँ
अनि यो जतिजना हुनुहुन्छ उहाँहरू मूर्तिकारहरू चाहिँ हामीसँग अहिले जोडिरहनु भएको छ। अब यहाँ मासतिर को अहिले खाना खान जानुभएको छ, यतातिर भइरहेछ। अनि यो चाहिँ खास गरेर चाहिँ यो हिजो चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ अलिकति अब श्रमदान गर्न श्रममा होचोटी उहाँको ठाउँमा। अनि यो चाहिँ कस्तो छ नि, यतिकै बनमारा गाडी छ है अध्यक्षज्यू, यहाँबाट छिरी नसक्ने थियो। यो पछि पो लगाउनु भयो नि यो गेट, यो थिएन। अनि यहाँ यसो जाने बाटो थियो। अनि यहाँनिर त फोहोर फाल्न सख्त मनाइ छ। अन्त बिजुलीको पोल यतैबाट थियो, यो बिजुलीको पोल पनि यतातिर अहिले सारिएको छ।
ए अँ
अनि त्यहाँनिर चाहिँ तपाईँको धरानको बजारतिरबाट चाहिँ मरेका कुखुरा, सिनोहरू, कुकुर बिरालोदेखि लिएर फोहोरका कङ्क्रिटहरू फाल्ने काम गरिन्थ्यो त्यो यता जाने ठाउँमा।
ए अँ
अनि यहाँनिरको मान्छेहरू पीडित, अनि पारिपरि खत्री धारा भएकोले अब झन् होइन, अनि उहाँहरूलाई चाहिँ एकदम समस्या थियो।
अँ ए पारे गन्ध गन्ध बास्ना आउने।
अनि यो चाहिँ कस्तो भयो भने होइन हो अध्यक्ष, अब श्रमदान गर्न अब उता मेन रोडमा चाहिँ उहाँलाई अलिकति लफडा भएपछि उहाँ जानु पनि भएन, यतै गर्नु थाल्नुभयो। अनि त्यसो भए यहीँ गरौँ न त भनेर गर्दाखेरि चाहिँ यहाँ सुरुमा म आउँदाखेरि चाहिँ यति गाडी थियो।
अँ
अनि यो फाँड्दा चाहिँ यस्तोसम्म निस्क्यो। अब के गरौँ त भन्दा चाहिँ एउटा पिकनिक स्पोट बनाउँ, पार्क बनाउँ भनेर उहाँलाई मैले नै उयो गरेँ। अनि फेरि उहाँले पिकनिक स्पोटको कुरा गर्नुभयो। अनि त्यहाँ मान्छे मरिरहने अथवा दिनमा दुईवटा तिनवटा ल्याउने पोलिरहने, यहाँ कता नाचिराख्ने, यो त भएन, बरुभन्दा एउटा केही बनाउँ भन्ने खालको कुरा भयो। अनि यो चाहिँ प्रधानमन्त्री स्वरोजगार मार्फत चाहिँ यो ढुङ्गा यसरी बाटो जस्तो बनेको चाहिँ उहाँहरूको सरसफाइ श्रमदानबाट बनेको यो। अनि यो जग्गा चाहिँ झन्डै झन्डै अब अरूले अकुपाई गरेर सिद्ध्याउन आँटेको थियो। अझ चाहिँ कति हाम्रो झन्डै 2 बिघा बढी छ है जग्गा चाहिँ यो जग्गा चाहिँ हाम्रो। अनि यो बाटो पनि यति राम्रो माथि बन्दै गरेको। अनि त्यहाँदेखि चाहिँ यो चाहिँ उहाँलाई के आयो भने यलम्बरको फोटो चाहिँ ठुलो पहरामा चाहिँ पेन्टिङ गरेको उहाँले देख्नुभएछ यो भिडियोमा। ओहो लु यहाँ पनि ढुङ्गामा चाहिँ त्यसरी यलम्बरको सिरजङ्गाको सबैको त्यसो कुद्नु पाए कति के अरे ऊ आर्ट गर्नु पाए कति राम्रो हुन्छ भनेर लु गरौँ न त भनेर हामीले 22वटा ढुङ्गा त्यतिखेर निकालेको यो खोलाबाट, जेसीबीबाट होइन। अनि ढुङ्गा 22वटा ढुङ्गा निकालेकोमा चाहिँ अन्ततगत हाम्रो रोजन सरसँग अनि जोड्यौँ। रोजन सरसँग अब उहाँ धरानको कला उहाँले हेरिरहनु भएको, त्यति राम्रो काम गरिरहनु भएकोले उहाँले चाहिँ भन्नुभयो होइन अध्यक्षजी, अब यो तपाईँहरूले यसरी प्लान त बनाउनु भयो, यसलाई चाहिँ अझ ढुङ्गामै कुद्यो भने चाहिँ राम्रो हुन्छ, त्यो पेन्टिङ त 2-3 वर्षमा मेटिन्छ भन्ने खालको कुरा भयो। ल हो त भन्नुभयो, हो भनेर त्यहाँदेखि चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ कस्तो भने ल नि त त्यसो गरौँ, यो कुद्नु त अत्यन्त एक्सपेन्सिभ महँगो लाग्दो रहेछ होइन, के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ यो ढुङ्गे कला पार्कमा चाहिँ यो आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्प राखौँ भन्ने भयो। अनि सामाजिक सञ्जालमै राख्यो। धरानमा चाहिँ श्रमदानले अहिले चिनिँदैछ भने त्यत्रो महँगो महँगो गायकहरू आएर स्टेजमा चाहिँ श्रमदान गरेर पैसा नलिकन गीत गाएर जानुहुन्छ भने मूर्तिकारहरूले पक्कै पनि श्रमदान गर्नुहुन्छ होला हौ, लु गरौँ न त आह्वान गरौँ भनेको उहाँहरू यतिजना जोडिनु भयो हामीसँग। उहाँहरू श्रमदान गर्न आउनु भएको छ अनि कतिले गरेर गइसक्नु भएको छ, कतिजना आउँदै पनि हुनुहुन्छ। फेरि हाम्रो मेसिन चाहिँ 4वटादेखि बढी चलाउनु नमिल्दो रहेछ यो, किनभने यो ढुङ्गा चाहिँ राखिएको जसरी छ अहिले यो ढुङ्गा चाहिँ त्यहीँ राख्ने होइन, ढुङ्गा चाहिँ हामी पछि म्यानेज गर्छौँ।
सार्ने
अहिले चाहिँ त्यो फरक राख्नुको कारण चाहिँ त्यो धुवाले क्या, तपाईँको अहिले एकजनाले काट्दाखेरि पनि तपाईँको चाहिँ त्यो ढुङ्गाको उडेर हैरान होइन।
ए पुरै हो ढुङ्गा हो।
अनि त्यति मात्रै नभएर फेरि 4वटादेखि मेसिन चाहिँ नचल्दो रहेछ क्या, त्यो पावर नपुग्दछ बत्तीमा। अनि त्यो भएर उहाँहरू तिन चारजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ खाने बस्ने व्यवस्था दाताहरूको सहयोगबाट उहाँहरूलाई कोहीले चाहिँ खानै ल्याइदिएर आउनुहुन्छ, कोहीले खाजा ल्याइदिएर आउनुहुन्छ। अनि बस्न चाहिँ हामीले वडा कार्यालयमा व्यवस्थापन गरेका छौँ, ओढ्ने ओछ्याउने ल्याइदिएका छौँ। अनि उहाँहरू त्यहाँ बस्नुहुन्छ र यति 12जना हामीसँग जोडिनु भएको छ, अरू पनि जोडिँदै हुनुहुन्छ। अनि अर्को चाहिँ विशेष गरेर यहाँ चाहिँ यो क्षेत्र चाहिँ यो पार्क चाहिँ ढुङ्गे कला पार्क चाहिँ अलिकति ऐतिहासिक, अरूभन्दा अलिकति भिन्न खालको पार्क बनाऊ भन्ने खालको हाम्रो कन्सेप्ट होइन। अनि यसमा चाहिँ अब ढुङ्गाकै मात्रै आकृतिहरू बन्दैछन्। अब आउनुहोस् म अब अरू यो देखाउँछु होइन। सबैभन्दा चाहिँ अहिले पछिल्लो समय चाहिँ हाम्रो आकर्षणको अत्यन्त केन्द्र भएको पहिलो यो ढुङ्गामा चाहिँ हाम्रो धनकुटाबाट आउनुभएको कलाकार हुनुहुन्छ उहाँ शङ्कर विश्वकर्मा।
अब हामी अगाडि बढ्छौँ। शङ्कर बराइली।
उहाँले चाहिँ यो बनाएर जानु भएको छ, फेरि आज आउँदै हुनुहुन्छ जोडिनु, कम्प्लिट गर्नु भएको छैन, नाम लेखेको छैन। अनि अर्को चाहिँ हाम्रो चाहिँ के हो भने अहिलेसम्म नेपालभरि भएका ढुङ्गे कलाकृतिहरूमा चाहिँ जसले कुद्यो खोप्यो तर त्यसको नाम छैन क्या, तर यहाँ कलाकारको पनि नाम कुदिन्छ अनि यहाँ स्पोन्सर गर्ने डोनरको पनि यसको नाम कुदिन्छ होइन।
ए ए
त्यो हिसाबमा हामीले गरेका छौँ। र यो उहाँ चाहिँ डाक्टर सन्दुक रोहित, अहिलेसम्म म्याग्सेसे पुरस्कार पाउनुभएको नेपाली एक मात्र त्यस्तो व्यक्ति, राज्यले नदेखिरहेको होइन।
हो।
अनि राज्यले पनि उहाँलाई त्यो तरिकाले सम्मान नगरेको हिसाबले चाहिँ हामीले पनि चाहिँ उहाँलाई एउटा सम्मान गरौँ भनेर चाहिँ के चाहिँ गर्दा उहाँको स्तम्भ बनाउनु त सक्दैनौँ, तर हामीले चाहिँ आँखा भनेर चाहिँ डाक्टर सन्दुक रोहित भनेर बनाउँ भनेर भनेको छौँ। तर मूर्तिकारले चाहिँ ठ्याक्कै फोटो निकालिदिनु पऱ्यो। अनि यो फोटो चाहिँ भर्खरै उहाँले चाहिँ डाक्टर सन्दुक रोहित आफैले हेर्नुभयो अरे, धेरै भावुक हुनुभएछ होइन, उहाँ आउँछु भन्नुभएको छ अरे। अनि त्यो भएर चाहिँ अहिले चाहिँ कस्तो छ भन्दा चाहिँ तपाईँको यो अत्यन्त यो ढुङ्गे कला पार्कको अहिले पहिलो बनेको यो होइन अध्यक्ष, पहिलो बनेको यो चाहिँ यस्तो छ। अनि अब यता आउनुहोस् न, यता चाहिँ अब यो छ, हामीले शिलान्यास गर्दाखेरि चाहिँ पहिलो शिलालेख गरेको अगाडि यो राष्ट्रिय गान छ यो चाहिँ हामी चित्रे नक्सासहितको।
अब हामी यहाँ अगाडि बढ्दैछौँ है उहाँहरूसँग।
अनि सुदन किराँतीज्यूले हेर्नुभयो, यसो हेर्नुभयो होइन, चित्रे नक्सा त हेर्न पसेको छ नि, त्यो पारी नै छ नि त भनेर हामीले भन्यौँ अस्ति होइन।
ए हो,
अनि हाम्रो व्याकुल दाईको यो राष्ट्रिय गान चाहिँ धेरै शिलालेखमा कुद्यो, अनि तपाईँको चाहिँ कागजहरूमा छापियो होला, तर ढुङ्गामा कुदेको चाहिँ हाम्रो पहिलो दाबी छ होइन। अनि यो चाहिँ हामीले शिलान्यास गर्दाखेरि चाहिँ नै योलाई चाहिँ तयार गरेका थियौँ। अनि यो ढुङ्गामा कुदेको पहिलो हाम्रो दाबी। र हामीले सामाजिक सञ्जालमा भनेका छौँ, यो यस्तो हुँदाखेरि पनि चाहिँ तपाईँहरूले चाहिँ यो अगाडि कुद्नु भएको छ भने हामीले कुदेका छौँ भनेर एकचोटि भन्नुहोस्, हामी दोस्रो हुन तयार छौँ भनेको अहिलेसम्म कोही पनि पहिलो कुद्यौँ भनेर आउनु भएको छैन है।
पहिलो होला
यो हाम्रो पहिलो दाबी। र अनि अर्को चाहिँ यो ढ्याङ्ग्रो जस्तो यसो तलबाट हेर्दा चाहिँ के अरे सामानहरूको टप्पु जस्तो देख्यो भन्छ, कोहीले गाडीको चक्का जस्तो देख्यो भन्छ। अध्यक्षजी भन्नुहोस् त यो के हो यो भन्नु त, तपाईँलाई चाहिँ के जस्तो लाग्यो?
पुरा बनेको छैन, आधी मात्रै
ल यो बन्दैछ, ल के जस्तो लाग्यो अध्यक्षज्यूलाई? अध्यक्षज्यूलाई अब
धर्म सङ्कटमा
है
यो
हजुर
सिलाम सागमा त होइन
हजुर
के
बुझ्नु भएन। अब यता फर्किनुहोस्,
यता अब
ए
यो भन्दै धरान चार, यो धरान चारको हो नि त, यो चारको स्तम्भ हो यो।
ए
यो ठुलो धरान चार हुन्छ, त्यो पुवालबाट चाहिँ सेल्फी खिच्ने ठाउँ हुन्छ।
अँ देखि।
टोटल्ली चाहिँ तपाईँको यस्तो रक नै हुन्छ।
ए
अनि यो पनि सबै ढुङ्गै हुन्छ, यो अहिले ढलाइ जे गरे पनि होइन, पछि ढुङ्गै नै टाँसिन्छ।
अँ अँ
अनि यो म्याक्स ग्रुप भनेको चाहिँ यो अहिले धरानको श्रम अभियानमा अत्यन्तै स्ट्रङ टिम हुनुहुन्छ हाम्रो म्याक्स राई दाईहरूको टिम।
अँ
उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ, उहाँहरूले गरेर आज ताप्लेजुङ बिहा खान जानु भएको छ हिजो। अनि यो चाहिँ धरान चार। अनि यहाँ पनि हामी ढुङ्गामा शिला लेख्छौँ र यो शिला लेख्दाखेरि चाहिँ हामी के गर्छौँ भने यो पार्कको लागि चाहिँ हामीलाई 10,000देखि माथि जसले डोनेसन गर्नु सहयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ यहाँ 4 नम्बरमा आफूले आफूलाई खोज्ने ठाउँ हो यो चाहिँ। फेरि म छु कि छैन ढुङ्गामा भनेर त्यो खोज्नका लागि यो एउटा यस्तो हुन्छ। यो चाहिँ धरान चार हो है। अनि अब यी ढुङ्गाहरू पनि छन्। अब अध्यक्षज्यूले छान्नुभएको ढुङ्गाहरू हुन् होइन। अब केही ढुङ्गा चाहिँ लाउरेले छान्नु भएको छ, त्यो छुनु नपाए। यहाँ खैरेनी टारमा पनि श्रमदान भयङ्कर चल्छ।
अब हामी अगाडि बढ्दैछौँ है। यहाँ विशेष गरी
अनि यो श्रम अभियानले यसरी चलिरहेको छ। अब यी ढुङ्गाहरूमा अनि यता चाहिँ यहाँ चाहिँ एउटा बल्ब निस्केको छ
चुम्लुङ अध्यक्ष आज आउनुभएको छ। उहाँको पहिलोचोटि मैले अघि पनि जानकारी दिएँ।
यो चाहिँ तपाईँ लगभग लगभग हिजो बेलुकातिर अथवा मोटामोटी बिग्रिरहेको छ।
हामी जाँदैछौँ यहाँ विशेष किन भनेर अहिले हामी जोड्नेछौँ।
अँ यो
यो चाहिँ हाम्रो कुलमान घिसिङज्यूलाई सम्मान गरेर उहाँले चाहिँ 22 घन्टासम्म चाहिँ हाम्रो देशलाई चाहिँ लोड सेडिङ गरेर यति बिजोग बनाएको अवस्थामा उहाँले लोड सेडिङ मुक्त बनाउनु भएकोले उहाँलाई चाहिँ उज्यालोको देउता भनेर पनि मान्नुपर्छ हामी नेपालीले भन्ने लाग्छ। र यो धेरैले चाहिँ छान्नुहुन्छ, यो यति चिल्लो सिसाभन्दा चिल्लो रहेछ, यो कसरी ढुङ्गामा यस्तो भयो भन्नुहुन्छ। अनि हाम्रो वडा अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ नि, यो ढुङ्गाभित्र बल थियो होला पक्कै फुटाउँदा निस्क्यो भन्नुहुन्छ। यो तर कलाकारले बनाउनु भयो। हाम्रो थम्बर सिंह लिम्बू हुनुहुन्छ, उहाँले बनाउनु भयो, यो बनाउँदै हुनुहुन्छ, सकेको छैन अझ यो है। अनि यो चाहिँ अनि अर्को चाहिँ कस्तो भने ढुङ्गामा बनेका संरचना र ढुङ्गामा खोपिएका चिजहरू चाहिँ 100 वर्ष कट्ने बित्तिकै चाहिँ पुरातात्विक महत्त्वको विषय बन्दो रहेछ।
अँ अँ
अनि हाम्रो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू आएर निकै भावुक पनि हुनुभयो। उहाँले अत्यन्त यो बारेमा हामीलाई धेरै राम्रो जानकारी दिनुभयो। उहाँले पनि यसलाई अत्यन्त राम्रो मानेर जानुभएको छ र उहाँ पनि यहाँ आइपुग्नु भएको छ। अब यतातिर जाउँ, यो अब ढुङ्गाहरू बन्दैछ। अब यो हामीले यो जुन अहिले यो किला गाडेको देखिरहनु भयो नि, अब यो ठाउँ ठाउँमा चाहिँ हाम्रो के हुँदैछ भने त्यो यो ड्रम काटिएको छ एउटा हरियो पर, त्यो ड्रमको लेभलको चाहिँ हाम्रो यो स्ट्यान्ड उठ्छ।
अँ
अनि यहाँदेखि यो राखिँदैछ क्या यो।
ए अँ
अब यहाँ चाहिँ फेरि हाम्रो पुस्तक, यो चाहिँ किताब हो। अनि यो किताबमा चाहिँ डाक्टर महावीर पुनलाई सम्मान गरेर हामीले बनाएको, किनभने उहाँले एउटा नेपालको सरकारले चलाउन नसकेको ऊ चाहिँ तपाईँको चाहिँ कृषि औजार कारखानालाई चाहिँ उहाँले चाहिँ यसरी चाहिँ गर्दै हुनुहुन्छ भनेर किताब बेच्दै हुनुहुन्छ। अनि यो चाहिँ उहाँले यो के गर्नुभयो भने यो नेटवर्क खोज्दैछ, उहाँ डाँडा काँडा पहरा चढिरहनु भएको थियो होइन, इन्टरनेटलाई नेपालमा सञ्चारलाई त्यसरी विस्तार गर्नुभएको थियो, दूरसञ्चारलाई, त्यो भएर पनि उहाँलाई यसरी सम्मान गरिएको छ। र यो महावीर पुन, डाक्टर महावीर पुनको सम्मानमा छ यो। अनि यसरी हुँदैछ। अब यहाँदेखि यता चाहिँ हाम्रो गेट हुँदैछ। यता यो यतातिर गेट हुन्छ हाम्रो होइन, यो यतातिर चाहिँ। अनि यहाँ सानो हट हुन्छ, कफी हट के हुन्छ।
भन्नाले यहाँबाट इन्ट्री।
अब यता इन्ट्री त्यो बन्द हुन्छ अब।
ए
अनि यहाँदेखि माथि चाहिँ तपाईँको ठ्याक्कै यो ढुङ्गाहरूलाई चाहिँ अब यो जहाँ जहाँ बनाएको छ त्यो त्यो ठाउँमा ठ्याक्कै ठ्याक्कै राख्ने कुरा छ। अनि यो ढुङ्गाहरूलाई चाहिँ अनि त्यहाँदेखि उहाँहरूको केही कुराहरू पनि हामी लेख्छौँ मुनि। उहाँ चाहिँ सायद अब आज या भोलि या धरान आइपुग्छ हुन्छ, उहाँ यो हेर्न आउनुहुन्छ पक्कै पनि होइन।
ए
यस्तो छ चाहिँ अब माथितिर जाउँ।
अँ
अनि
अब हामी यो टिम सँगै अगाडि जाँदैछौँ मासतिर है। यस्तो छ, एकदमै घमाइलो छ धरानको वेदरको कुराकानी गर्नुपर्दा है। यो धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क बन्दै गरेको ठाउँ निकै ठुलो छ है। यस्तो छ। हामी चाहिँ आज चाहिँ विशेष गरी बाटोलाई छोडेर तल्लो साइडबाट लाँदैछु। अध्यक्षज्यू
भएको त कहीँ छैन नि, बनायो भने एउटा दुइटा बनाउँछ मान्छेले होइन, मात्रै हो।
यो फर्मा चाहिँ यो सुन्नु न, यो चाहिँ यही फर्मा हो, यत्रो हाइटमा चाहिँ त्यो माथि ढुङ्गा बस्छ।
ए हाइटमा यो माथि
यो उहाँ बनाउँदै हुनुहुन्छ हजुर। हजुर
ढुङ्गा राख्नलाई फर्मा।
फोटो खिच्दा यो हाम्रो ढुङ्गे कलाकामको क्याम्प हो।
यति आउनु माथि उठ्छ त्यो।
ल हामी जाँदैछौँ, काम हुँदैछ है।
बारेमा कविता लेख्नु भएको स्टेज हुन्छ, त्यहाँ धरानको नक्साको बिचमा चाहिँ उहाँको वाउ नियरज्यू वाउ भन्ने कविता यहाँ छापेको छ। अनि यो चाहिँ सुवर्ण नेम्बाङको डायरी छ है। अनि यो चाहिँ अब एउटा अर्को के बन्दैछ भने तपाईँ यो चाहिँ कपी र पेन्सिल बन्दैछ यहाँ।
अब उहाँहरूसँग हामी यो काम गर्दै गरेको ठाउँमा चाहिँ होइन एकदमै डिस्टर्ब हुन्छ नि त, त्यही भएर हामी उहाँहरूलाई नबोलाई।
अब यो चाहिँ हाम्रो एउटा यसरी बन्दो रहेछ यो। यो चाहिँ बुद्धको आकृति बनाउँदै हो।
धुलो है यति साह्रो आउँछ,
भइसक्यो, बन्दैछ अब यो।
काम हुँदैछ।
हजुर। अनि यता यो चाहिँ आफूलाई खोज्ने, आफ्नो दिमागले के देखिन्छ त्यो बनाउनेहरू यो अनौठो खालको मूर्ति छ। यो म पनि बुझेको छुइनँ अहिलेसम्म होइन। कन्टेम्पररी मूर्ति, कन्टेम्पररी मूर्ति भन्छ, मलाई भन्नै पनि नआउने।
कन्टेम्परी मूर्ति,
बडा यो चाहिँ अचम्म खालको मूर्ति बनाउँदै हुनुहुन्छ उहाँले होइन। उहाँ मोरङबाट आउनु भएको छ उहाँ चाहिँ।
कन्टेम्परी
अनि यतातिर चाहिँ अब यो सुतेको मान्छे यस्तै हो।
मूर्ति।
अनि यो चाहिँ अब यसो हेर्दा झनै झनै चिल्लो चिल्लो टाइपको।
अब हामी जाउँ यहाँ।
अनि मैले यसो हेर्दा चिल्लो जस्तो देखेँ भनेको सुदन किराँतीजीले मलाई के भने होइन तपाईँको दिमाग चाहिँ पहिचानसँग रिलेटेड छ, यतातिर हेर्नुहोस् त भने म यताबाट हेरेको। अनि उहाँले मलाई के भन्यो यो चाहिँ चाँडे जस्तो देख्दैन भन्नुभयो। यसो सम्झ्यो हो त। अनि भनेपछि यो त त्यस्तो रहेछ भन्ने कुरा भयो। अनि यो पनि उहाँले के बनाउँदै हुनुहुन्छ। र अब हाम्रो मुख्य मुद्दा हाम्रो चाहिँ दाजु यो केराको रुखदेखि यता यसरी र यो यतिमा चाहिँ र यो तलको दुईवटा डिल पनि गरेर हाम्रो चाहिँ यो सिलामसाङमा पार्कको लागि यो डाँडालाई चाहिँ मैले टार्गेट गरेँ। अनि यहाँ चाहिँ कस्तो हुन्छ, ठुलो फक्ताङलुङको चाहिँ ड्रइङ गरेर फाइबरबाट बनेको हाम्रो हुन्छ, रङ्गिनै हुन्छ त्यो, पेन्टिङ पनि गर्नु पर्दैन, त्यो बनाउँदै त्यस्तो भएको हुन्छ। अनि ढ्याप्पै यो छोपिन्छ, छोपिँदा त झनै यो सिसौको त्यो माथिको हाँगासम्मको हाइट हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, उहाँले चाहिँ भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै माथिबाट चाहिँ हिमालको मुनिदेखि शेर्पाको गाउँ चौरी याकहरूको चाहिँ यसो दृश्य देखिँदै देखिँदै मुनि आएर ठ्याक्कै तमर बगेको हुन्छ अरे। अनि माथि चाहिँ हामीले चाहिँ 15 बाई 15 को सिलामसाङमा चाहिँ स्टिलको पछाडि टपमा फक्ताङलुङको पछाडि राख्ने भन्ने हाम्रो चाहिँ एउटा कन्सेप्ट हो यो होइन, हामीले गरिरहेको छौँ।
टपमा।
अनि हाम्रो चाहिँ यहाँदेखि ठ्याक्कै यो अध्यक्षज्यू बस्नुभएको पर्तिरको ढुङ्गादेखि यति चाहिँ हाम्रोदेखि यो दुईवटा डिल पनि पर्छ मुनिको। अनि यसलाई चाहिँ हामीले एउटा कन्सेप्ट बनाएका छौँ। र हाम्रो रोजन राईज्यू जो चाहिँ कलाकार, उहाँले चाहिँ एस्टिमेट निकाल्नु भएको छ, 11 लाख निकाल्नु भएको छ है। अनि यसको लागि चाहिँ अब धेरैजना आउनुभयो, यो ठाउँ चाहिँ धेरैले मन पराउनुहुन्छ, हामी यसो गर्दा हुन्थ्यो भन्ने खालको कुरा। अनि कोहीले चाहिँ ठुलो बुद्धको त्यो बनाउँछौँ भन्ने कुरो पनि आउनु भएको थियो होइन। अनि हामी धेरै चाहिँ हामीले रोकिरहेको। अनि किराँत राई यो खालि संस्थागत रूपमा आएर यो ठाउँ उहाँले ढुङ्गाको वाबु बनाउँदै हुनुहुन्छ। अनि हजुर साकेला नाथ डाक्टर कमल तिगेला केन्द्रीय उपाध्यक्ष
ल
सेवा।
चुम्लुङको है।
ल सेवारो दाजु।
तपाईँको अगाडि आइपुग्नु छ, तपाईँ ढिलो आउनुभएको छ।
म त त्यहाँ नजिकै पर कृष्ण राई भने चाहिँ सांसद कृष्ण राईको छेउछाउतिर होला भनेर
त्यो त होइन नि। अनि त्यो भएर चाहिँ तपाईँको चाहिँ
त्यहाँ भनेको यहाँ त पिकनिकै पो आउनुपर्ने जस्तो छ।
अब कमल दाईलाई 2-4 दिन यतै राख्नु पर्ला।
ढुङ्गे कला पार्क।
अनि अहिले भर्खरै डाक्टर कमल तिगेलाजी पनि आइपुग्नुभयो, उहाँलाई म फाल्टै ब्रिफिङ गराउन पऱ्यो होइन।
हजुर।
अब यो हाम्रो कन्सेप्ट छ नि दाजु, यो केराको रुखदेखि सिधा यति र यो ढुङ्गासम्म र यति गरेर अनि फेरि तल त्यो तलको डिलको चोखो खोलाइसम्म
यो रुख पनि होला।
यहाँ सुरुमा किराँत राई, सुरुमा त हाम्रो ब्रिटिस लाउरे, भूप लाउरे मामाहरू उहाँहरू जोडिनु भएको छ। अनि त्यस पश्चात किराँत राई याखा राजेन्द्र राईबाट उहाँले वचन दिनुभएको छ। आज तपाईँहरू चुम्लुङबाट पनि आउनुभयो। अब यो एउटा पार्कलाई मैले देखेको, हामीले हेरेको भिजनलाई अब बिचमा धेरैवटा पार्कहरू बन्यो नि, अनि त्यो हिसाबले मलाई चाहिँ पोजिटिभली जलेसी भनौँ न। अब म उहाँ त्यहाँ बन्नु हुँदैन भन्ने भन्दा पनि अब त्यहाँ धेरै बन्यो, बाक्लो भयो, यता चारमा पनि यसो मान्छे आउने माध्यम होस् भन्ने हिसाबले अब तिनवटा संस्था आउँदा, जस्तो ब्रिटिस लाउरे आउँदाखेरि भयो, यहाँ तपाईँको के अरे किराँत याखा र चुम्लुङ आउँदा त धेरै कुराहरू आयो जस्तो लाग्छ।
बाक्लो भयो।
एकदम खुसी पनि लागेको छ मलाई, जुन खालको तपाईँहरूको कन्सेप्ट छ, जुन खालको त्यो बनेको देख्दाखेरि, जसले यहाँ बनेको संरचनाले तपाईँहरूलाई आउन बाध्य बनाउँछ। त्यो हिसाबले गर्दाखेरि खुसी लाग्छ। र यहाँ फेरि यहाँ ठ्याक्कै यता चुम्लुङ, यता ठ्याक्कै चुम्लुङको संस्कार संस्कृति हेर्दै हेर्दै फेरि राईहरूको संस्कार संस्कृति यता देखिने त्यो हिसाबले, अनि त्यता ब्रिटिस राउरेहरूको पनि देख्दाखेरि चाहिँ एक खालको त्यहाँ गयो भने सबै थोक देख्न पाइन्छ, हेर्न पाइन्छ, अध्ययन गर्न पाइन्छ भन्ने खालको एक खालको म्यासेज पनि जान्छ जस्तो लाग्यो मलाई। अनि यसमा अब रोजन सरले जुन खालको भूमिकाहरू निर्वाह गरिरहेको थियो के अरे डिजाइन गरेर, अनि मूर्तिकारहरूले जसरी श्रमदान गरिरहनु भएको छ, हामीले सोचेको, हामीले त एउटा थिम मात्रै दियौँ, तर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यस्तो खेलिदिनु भयो कि त्यो कलाले खेल्नुभयो कि त्यो ढुङ्गा अब यति किम्ती भयो उहाँहरूको कलाले होइन, उहाँहरूको श्रमले, उहाँहरूको पसिनाले, उहाँहरूको उसले चाहिँ यस्तो किम्ती भयो।
डिजाइन।
अब त्यो खालको हुँदाखेरि चाहिँ तपाईँहरू आउँदा धरान चारको वडा अध्यक्ष धनबहादुर राई, धरान चारवासी र आम धराने जनता पनि एक खालको उत्साहित हुनुभयो। जस्तो म चाहिँ के पनि भन्छु भने त्यहाँ सनस्वस्ती पार्कमा ढाकर बोकेको टोक्लाङ अनि मान्छे यतिको जुन खालको आकृति नबनेको भए त्यो एउटा दन्ते कथामा मात्रै सीमित हुन्थ्यो। तपाईँहरू त बोक्नु पनि भयो, भोग्नु पनि भयो, तर मैले त सुनेँ मात्रै, बोकिनँ।
हो।
यस्तो गर्थ्यौँ भनेर बुवा आमाहरू सुतिरहँदाखेरि गफ गरेको सुन्थेँ मैले। तर त्यो जब बन्यो नि, त्यो बनिसकेपछि वास्तवमा यथार्थ चित्रण चाहिँ आँखा अगाडि आयो क्या। अनि एउटा कलाले, एउटा पार्कले त्यस्तो दिन सक्छ भने अब अहिले पो यो कुलमान घिसिङहरू हामी चिन्छौँ, महावीर हामी चिन्छौँ, यो डाक्टर सन्दुक हामीले चिनेका छौँ। उहाँहरूको अन्त्यपछि त अरू पिँढीले त यस्तो अरे मात्रै भन्थ्यो, हर्क साम्पाङ यस्तो गर्थ्यो रे।
केही छैन, अरे मात्रै हो, दन्ते कथा, दन्ते कथा।
जस्तो हिजो चाहिँ त्यो राणा शासनमा चाहिँ पुरै आन्दोलन गरेको अरे भने राणा शासनको आन्दोलनमा कुद्ने पिता पुर्खाहरू अहिले पनि छ नि त, उहाँहरूले भन्नुहुन्छ राँगा राम्रो देख्ने नहुने होइन, अब बोकाहरू राम्रो देख्यो भने लगेर दिइहाल्नु पर्ने यावत कुराहरू सुनिन्छ। त्यो यथार्थ कुरा त हामीले दन्ते कथाको रूपमा सुनेका छौँ। अनि यो कुराहरू देख्दाखेरि चाहिँ भावी पुस्ताले पनि त्यो कुरा चाहिँ देख्न पाउने भयो, सुन्न पाउने भयो, हेर्न पाउने। हर्क साम्पाङ एउटा शताब्दीले जन्माएको महापुरुष को पनि यहाँ अङ्कित हुँदाखेरि चाहिँ भोलि गएर हामीले सम्झिँदा, हामीले देख्दाखेरि हामी त देख्छौँ, तर भावी सन्तानले यसो गरेको थियो अरे, त्यो मान्छेले जङ्गल जङ्गल कुदाएको थियो अरे, मान्छेलाई जङ्गल जङ्गल श्रम गराएको थियो अरे भनेर एक खालको कहानी पनि हुन्छ।
श्रमदान गर्नु
र त्यहाँ चाहिँ त्यो चाहिँ हेर्न जाँदा चाहिँ पार्कमा जानु पऱ्यो, ढुङ्गे पार्कमा, त्यहाँ चाहिँ सबै देखिन्छ भन्ने देखिन्छ होइन।
ढुङ्गे कला
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हुँदाखेरि चाहिँ त्यो एउटा राम्रो मेसेज जान्छ भन्ने पनि लाग्छ। आज तपाईँहरू आउँदाखेरि अत्यन्तै हर्षित छौँ र यहाँहरूले जुन खालको अब यहाँ विशेष गरी भैरव सरले यहाँ टिमहरू यो तिनैवटा संस्थालाई झकझकाउने, भन्ने, सम्झाउने, उहाँको कलाले जति भ्याएको छ त्यति गर्नुभएको छ उहाँले। उहाँलाई हामीले म्यानेजर राख्यौँ, तर त्यो म्यानेजर भन्दा पनि यहाँको यो वडा अध्यक्षले गर्नुपर्ने भूमिका, रोजन सरले गर्नुपर्ने भूमिकामा सबैलाई पढाउनु भएको छ, भन्नुभएको छ, सम्झाउनु भएको छ। सायद तपाईँहरूलाई नभएको भए आज तपाईँहरूको उपस्थित नहुने थियो होला। उहाँ रिसाइरहनुहुन्छ घरि पनि घरि, तर एकछिनबाट फेरि आएँ मैले भनेर ल्याएँ फेरि खुसी हुनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो उहाँको फिडब्याक छ, मलाई एकदम मन पनि पर्छ त्यो कुरा चाहिँ।
हिजै बेलुका मात्रै सुनेको हामीले, थाहै थिएन यस्तो हुँदो रहेछ।
हजुर हजुर, तपाईँको म्यासेजसम्म पुगेको थिएन होला। धन्यवाद यहाँलाई, वार्मली welcome छ यहाँलाई सबैलाई।
हस्, धन्यवाद यहाँले,
यति भन्दै हजुर।
हाम्रो केन्द्रीय उपाध्यक्षज्यू, अध्यक्षज्यू र चुम्लुङ कर्मी हामी छौँ र यो क्रममा उपाध्यक्षज्यूलाई आफ्नो यो अहिलेको यो अब कमल दाइले त सबै त हेर्नु भएको छैन, म दाइलाई ब्रिफिङ भरे गर्नेछु अरू बाँकी
धन्यवाद। वास्तवमा चाहिँ वडा अध्यक्षज्यूले आफ्नो पहलमा पहल कदमी एउटा राम्रो एउटा चाहिँ उदाहरणीय यो चाहिँ विकासका विभिन्न नमुनाहरू हुन्छ र अहिले हामीले चाहिँ चिल्लो बाटोहरूलाई मात्रै विकास गरिरहेको अवस्थामा यो के अरे चाहिँ पार्कहरूले पनि पार्कहरूको चाहिँ एउटा स्थायी रूपमा चाहिँ पछिसम्म रहने जुन विकास यो चाहिँ हजारौँ हजार वर्षसम्म चाहिँ रहन सक्ने, बाटोघाटोहरू चाहिँ परिवर्तन हुन सक्छन्, चिल्लो बाटोहरू चाहिँ फेरबदल हुन सक्छन्, तर चाहिँ यो यस्तो जुन यो परिकल्पनामा जुन बनाइएका उहरू चाहिँ यसले चाहिँ एउटा चाहिँ विकासको राम्रो नमुना चाहिँ दिन्छ। र जस्तो अब तालतलाया पनि पहिला केही थिएन, तर त्यहाँ चाहिँ अहिले विभिन्न चाहिँ रकहरू भएको कारणले अहिले धेरै पर्यटकहरू चाहिँ आउने होइन रम्ने ठाउँ बनाएको छ।
एउटा मुटु।
हाम्रो धरानमा अब त्यस्ता ठाउँहरूको अभावै छ, अभाव छ र यो अभावलाई चाहिँ यहाँको वडा अध्यक्षज्यूले चाहिँ उहाँको पहलमा यो त्यो अभावलाई परिपूर्ति गर्ने, यहाँ चाहिँ अब देश विदेशबाट चाहिँ धेरै ठाउँमा अरू बाह्य जिल्लाहरूबाट आन्तरिक पर्यटक तथा बाह्य पर्यटक आउँदाखेरि पनि ल यहाँ जाउँ, यहाँ घुमौँ भन्ने ठाउँ नै नभएको अवस्थामा यो एउटा घुम्ने ठाउँको रूपमा एउटा ऐतिहासिक स्थल निर्माण गर्न थाल्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो भैरव आङ्ला पनि यहाँ चाहिँ जोडिनु भएको छ र त्यहाँ धेरै धेरै चाहिँ के अरे चाहिँ खुसी लागेको छ। र यसलाई अब चाहिँ किराँत याक्थुङ चुम्लुङको तर्फबाट हामीले के कस्तो चाहिँ होइन पहल गर्नुपर्दछ र यहाँ चाहिँ अब यो सिलामसाङमा पार्कको जुन कन्सेप्ट छ यो याक्थुङ लिम्बू समुदायसँग सम्बन्धित अब के बनाउँदाखेरि चाहिँ उपयुक्त राम्रो हुन्छ भन्ने कुरा लिएर हामी निर्माणतर्फ बनाउनेतर्फ चाहिँ लाग्छौँ।
कहीँ उकालो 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 ल।
र अब यो यति कुरा चाहिँ गर्दै यसमा चाहिँ हाम्रो सरसहयोग चाहिँ बौद्धिक, आर्थिक, भौतिक के कसो सहयोग गर्नुपर्ने हुन्छ र हामी गर्नको लागि तत्पर छौँ।
अब यसै गरी हाम्रो दाजुलाई नै मैले भन्नु लाग्यो, 19 नम्बरमा उहाँले भर्खरै सिलामसाङमा बनाइसक्नु भएको छ, एउटा अनुभव छ नि त दाजु होइन?
मैले होइन,
दाइलाई थोरै आफ्नो भनाइ कस्तो लाग्यो आज यो? तपाईँले हिजो मैले बेलुका यसो भनिरहँदाखेरि कता कता कस्तो होला भन्ने लागेको थियो, आज यहाँ आएपछि ढुङ्गे कला पार्क देख्नुभयो, कस्तो लाग्यो दाजु?
म चाहिँ मेरो नाम चाहिँ प्रेम कुमार इटिङको। यो केवाइसी धरान 19को अहिले भर्खरै अध्यक्ष सम्हाल्दैछु।
हजुर
यसमा हाम्रो यो धरान 19मा चाहिँ हाम्रो धरानमा चाहिँ पहिला सिलामसागमा बन्दै गरेको जानकारी च्याब्रुङ
सिलामसाङमा च्याब्रुङ।
हो,
बनिसकेको तपाईँहरूले जानकारी गराएँ होइन।
हजुर
यो पहिलो पहिलो हो, राम्रो भइरहेछ। तर त्यसमा मैले के सोचेको थिएँ भने यस्तो हुनसक्छ होला जस्तो भने मैले सोचेकै थिइनँ। तर मैले सोचेको भन्दा पनि धेरै कुरोहरू आइदियो के खुसीको कुरो चाहिँ सबै दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सबैले सहयोग, सबैको आइडिया आउँदै जाँदाखेरिमा हामी सिलामसागमा बनाउन सक्सेस भइरहेको छौँ। अनि तपाईँहरूको आइडियाहरू सबै हाम्रो यहाँहरूको आइडियाले होइन राम्रो भइरहेछ। अनि त्यस्तै प्रकारले यो पनि हामीले हजुर नाम त होइन भएर हजुर तपाईँहरूले सोच्दै ल्याउनु भएको छ, यो पनि अब कम हुँदैन। यसमा सबै देश विदेश र हाम्रो याक्थुङमा दाजुभाइहरूले राईहरू दाजुभाइहरूले पक्कै पनि सहयोग योगदान आउँछ नै जस्तो लाग्छ, आउँछ नै होला। त्यस कारणले गर्दा यो चाहिँ तपाईँहरूले सोच्नुभयो त्यो चाहिँ साह्रै राम्रो। यसमा तपाईँहरू के अरे लागिरहनु। हामी उहाँले अघि भन्नुभएको छ होइन, सहयोग कसरी हुन्छ, योगदान कसरी हुन्छ, हामी त्यसमा हामी तकरिबन हामी तयारी नै हुनेछौँ।
होइन भाइले अस्तिदेखि भन्ने।
अनि म सबै वार्डलाई मैले भनिसकेको छु, पहिला यो हाम्रो सिलामसागमा बन्दै गर्दाखेरिमा म जुनै वार्डमा यो सिलामसागमा बन्छ भने म त्यसमा एकदम खुसी र त्यसमा म तयारी नै छु भनेर मैले पहिले नै बोलिसकेको छु। हवस् ल, धन्यवाद।
अध्यक्षज्यू, अब सन्तोष दाई र कमल दाईलाई म अन्तिममा ब्रिफिङ गर्छु किनभने उहाँहरू अलिक पछि आइदिनु भएको छ। तपाईँ दुईजना विशेष गरेर सबै यहाँको संरचना हेरिसक्नुभयो, वस्तुस्थिति र नगर अध्यक्ष चुम्लुङको नगर अध्यक्ष जो हुनुहुन्छ, अब खास गरेर हाम्रो यो मुख्य मिसन चाहिँ हाम्रो यो सिलामसाङमा पार्कको कुरा रह्यो, ढुङ्गे कला पार्कमा। यो बारेमा आफ्नो जुन यहाँको पार्क कस्तो लाग्यो, अब यहाँ कस्तो बन्दैछ, तपाईँको सुझावसहित र प्रतिबद्धता यहाँको जुन
धन्यवाद छ भैरव भाङ्लाज्यू अनि यहाँका वडा अध्यक्षज्यू, 4 नम्बर वडा अध्यक्षज्यू, विशेष भिजन ल्याउनु हुने वडा अध्यक्षज्यू र तपाईँ लगायत संयोजकज्यू अनि हाम्रो उपाध्यक्षज्यू, अरू मिडिया कर्मीहरू। यो एउटा ऐतिहासिक काम हो। मैले निकै घुमेको छु संसारमा होइन, तर ढुङ्गालाई आर्ट गरेर डिजाइन गरेर देखाउनु भनेको यो चाहिँ सयौँ वर्ष पछाडि चाहिँ अघि पनि कुरा गर्नुभयो, पुरातत्त्वको विभागमा जान्छ यो। यस्तो खालको कलाकृति भएको मान्छेहरू लुकेर बसेको पनि थियो, जुन चाहिँ तपाईँले निकालेर उहाँहरूलाई पनि चिनाउने मौका दिनुभयो। यो एकदमै ऐतिहासिक हुन्छ। अनि यसप्रति चाहिँ मैले हिजै सुन्दै अचम्म लाग्यो होइन। पहिलो कुरा त्यो आँखाको कुरा गर्नुभयो होइन, अनि यो चाहिँ एकदमै के भन्ने यो स्मरणीय हुनेछ र बनाउनु पनि पर्थ्यो। तपाईँहरूको भिजन आयो अनि यसरी एउटा एउटा भिजन आउनुपर्छ, जुन चाहिँ वडा अध्यक्षज्यू 4 नम्बरको वडा अध्यक्ष धनबहादुरजीले पनि भन्नुभयो, उतापट्टिको भागमा त्यो माथि के विश्राम
20 र 13 श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्कलाई धेरै फोकस गरियो, धेरै त्यहाँनिर आकृतिहरू बस्यो, यतापट्टि छैन। यो पनि अब यस्तै एउटा प्रकृतिले दिएको ठाउँ, खोलाकै क्षेत्र पर्यो होइन, ढुङ्गाहरू भएको अनि अलिकति उखल्ला ठाउँ, जुन चाहिँ ठिक प्रयोजनमा ल्याउनु भयो जग्गालाई। अध्यक्षज्यूको भिजन पनि राम्रो लाग्यो। अनि मैले युकेमा देखेको त्यस्तो जमिनमा एउटा ढुङ्गा पाइँदैन जहाँ चाहिँ ढुङ्गै मात्रै ल्याएर थुपारेको छ, केही पनि छैन त्यसको इतिहास, जसलाई स्टोन हेन्ज भनिन्छ होइन। त्यो इतिहास अहिले संसारको मान्छे आएर हेर्छ, कस्तो खालको ढुङ्गा, यति ठुल्ठुलो ढुङ्गा कसरी कहाँबाट ल्यायो होला भन्ने खालको क्या मान्छेले आफ्नै उसको मन मस्तिष्कमा पस्दो रहेछ क्या फिलिङ्स। किनभने एउटा ढुङ्गा पाउँदैन, त्यहाँ चाहिँ माटै माटो मात्रै हुन्छ, के अरे झारै झार मात्रै हुन्छ होइन। रुखहरू पनि त्यहाँ नेचुरल यस्तो हुँदैन, त्यहाँ चाहिँ रोपिएको प्लान्टेसन मात्रै हुन्छ त्यो ठाउँमा होइन। तर त्यहाँ चाहिँ ढुङ्गा थुपारिएको छ कि, अनि खाप खाप लाग्छ, अग्लो अग्लो मान्छेभन्दा अग्लो अग्लो छ होइन, स्टोन हेन्ज भनिन्छ। त्यस्तै त्यसको इतिहास मात्रै हेर्नुलाई मान्छेले जान्छ त्यहाँ, तर त्यहाँ चाहिँ के देखाइएको छ भन्ने पढ्दाखेरि अथवा त्यहाँ यसो बुझ्दा केही लेखेको छैन, तर कसले चाहिँ ल्याएर राख्यो भन्ने कुरा चाहिँ मान्छेले एकदमै उ भएको छ क्या। त्यो कुरा त्यो आफै आएर बसेको होइन, त्यो नेचुरल होइन। हो यस्तै यो ढुङ्गामा कुदिसकेपछि त त्यसको त आकृति देखिसकेपछि त मान्छेको व्यक्तिको नाम देखियो, अनि त्यसको भिजन देखियो, त्यसले के गरेको थियो भन्ने कुरो सबै फस्टियो नि त्यहाँ। जस्तै डाक्टर सुन्दुक रोहित
हाम्रो अध्यक्षज्यू, हजुर अध्यक्षज्यूको नाम अमर रहने भयो उहाँको कार्यकाल।
अमर रहने भयो होइन, अनि सबै तपाईँहरू जो जो संयोजक हुनुहुन्छ रहने भयो। अनि त्यसप्रति चाहिँ जात जातिमा पनि अब धरानको ठाउँमा चाहिँ विशेष गरी राई लिम्बूको जनसङ्ख्याको आधारमा धेरै भएको हुनाले यतापट्टि राई आयोखा, यतापट्टि किराँत याक्थुङ चुम्लुङ हाम्रो जातीय संस्थाको पनि आधारमा एउटा पार्क बनिने हुँदा त्यसमा पनि खुसी लागेको छ।
हजुर।
र त्यसमा हामीले सकिने विशेष गरेर आर्थिक, भौतिक, नैतिक के सकिन्छ होइन, अनि त्यसमा कल्पनाहरू पनि ल्याउन सक्नु पऱ्यो हामीले। मैले एउटा सोचेको छु तर म यो अहिले भन्दिनँ। यहाँनिर तिनवटा ढुङ्गा चाहिँ कुद्नुपर्छ कि जस्तो लागेको छ मलाई। अब भनिहाल्नु ठिकै छ, जति पनि लिम्बुवानमा शहीद भएका तिनजनाको ढुङ्गा पनि मूर्तिमै कुदौँ कि ढुङ्गामै कुदौँ कि जस्तो मलाई भित्रबाट फिलिङ आयो क्या
ओहो।
हो है,
देखेर। अनि कुनै ठाउँमा उनीहरूले सजाएर राख्यो भने त सदाभर रहन्छ नि त त्यो।
उम्,
हो हो,
अनि ठुल्ठुलै मूर्ति बनाउनुपर्छ भन्ने त छैन, सानै बनाए पनि ढुङ्गामा त सदाभर बस्छ। अनि त्यो पनि सोच्दैछु, आर्थिक बजेट कता के कसरी कहाँ ठाउँ छ कि छैन भनेर पनि बुझ्दैछु, त्यो पनि सोच्दै गर्नु होला तपाईँले। तर यतापट्टिको लागि चाहिँ हामी समर्थन छौँ र होल पार्कको लागि अब यता बुबुमा पनि गाँसिनै पर्छ होला म, अब हामी जहीँ पनि गाँसिनै पर्नेछ, त्यस कारणले सहमत छ। र यो यसको अग्रिम तपाईँले शुभकामना दिँदै हाम्रो साथ सहयोग कहाँसम्म हुन्छ हामी सक्दो चुम्लुङ तर्फबाट चाहिँ नगरको लेभलबाट मेरो लेभलदेखि मुनिबाट चाहिँ 100% नै अब यो मिटिङ कल गरेर मान्छेलाई कन्भिन्स गराएर यो कुरा देखाएर होइन मैले चाहिँ कन्भिन्स गराउने मेरो योजना छ। धन्यवाद।
हस्, धन्यवाद। मूर्ति बनाउनु भएको छ। अनि त्यो मूर्ति चाहिँ मैले उहाँलाई पनि धेरै पटक पहिला भनेको थिएँ नि होइन, कतै कुनै चोकमा राख्ने भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो।
भन्नुभएको थियो
अनि अन्तिममा चाहिँ के भइदियो भने यो ठाउँलाई भएको छ कि, अनि त्यहाँनिर चाहिँ लाज्याङको एउटा प्रतिमा चाहिँ फेरि उहाँको स्टाइल चाहिँ कस्तो छ भने यति माथि डाँडा हुन्छ अरे, अब कलाकारको त उहाँको आफ्नै हुन्छ नि त, त्यो डाँडामाथि चाहिँ तपाईँको त्यो मुर्कीले चाहिँ ढुङ्गासँग पहाड फुटाएर चाहिँ इँटाको चौतारो ढुङ्गाहरू उछिटिरहेको हुन्छ अरे, अनि त्यसमा चाहिँ लाज्याङ ढाक्दै बसेको हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यो मान्छेभन्दा ठुलो साइजको बनेको छ, आधा कपले बनिसकेको छ त्यो मूर्ति।
त्यो केस लामो भएको।
त्यही हो जुन चर्चित थियो नि फोटो, त्यही।
ए त्यो चाहिँ उसले आफै फिल्म पनि बनाउनु खोजेको
अनि उहाँले यो त्यहाँ राख्ने भन्ने कुरा भएको छ। अनि अर्को कुरा चाहिँ यो हाम्रो किराँत राई आयोगले यो ठाउँलाई उहाँले गर्नुभएको छ। अनि अब यो चुम्लुङले आज आधिकारिकमा संस्थागत रूपमै यहाँहरू आइदिनु भएको छ र यसमा म पनि एकदम निराश भइसकेको थिएँ, कतिपटक भनिसकेँ है। अब बरु विदेशमा तयार, यहाँ चाहिँ स्वदेशमा चाहिँ तयार नभइरहेको अवस्था छौँ हामी होइन। अनि स्वर्णिम र म त जहिले के हो भनेर कुरा गरिरहेको छौँ र हिजो तपाईँलाई पनि मैले भनेँ, अध्यक्षज्यूले अघि भनिहाल्नुभयो, धेरै जसो चाहिँ मै नै चाहिँ ए भएन हौ दाइ छोडिदिउँ नि, अब कोही आउँछ यो डाँडा चाहिँ हामीलाई भयो हुन्थ्यो भन्ने खालको आउनुहुन्छ कि, अनि त्यो हिसाबमा छ। र अर्को चाहिँ यो हामीले के पनि गरिरहेको छौँ भने जस्तै यो जति अहिले 12 जना हामीसँग कलाकारहरू जोडिनु भएको छ, यो चाहिँ पूर्वको मूर्तिकारहरू हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई हामीले अहिलेसम्म एक रुपियाँ पैसा पनि दिएको छैनौँ। उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ, एक महिनाको श्रम क्याम्प हो र उहाँले कतिले 5 दिन गरेर जानु भएको छ, फेरि आउँदै गर्नु, उहाँले जसरी नै एउटा ढुङ्गा सघाउने उहाँहरूको प्रतिबद्धता छ। अनि त्यो अनुसार चाहिँ अहिले हामी धनकुटा, मोरङ, झापा, सुनसरी लगायतको चाहिँ अहिले हामी यहाँ छौँ र उहाँहरूलाई चाहिँ हामीले खाना बस्ने व्यवस्था चाहिँ अहिलेसम्म चाहिँ हामीलाई दाताहरूले सहयोग गरिरहनु भएको छ, देश विदेशबाट केही रकम सहयोग गरिरहनु भएको छ। अनि खानाको लागि चाहिँ यहीँबाट चाहिँ कोहीले खानै बोकेर आइदिनुहुन्छ, कोहीले चाहिँ खाजै बोकेर आउनुहुन्छ। हाम्रो होप धरानबाट निश्चल बलिके दाइले 2-3 दिन चाहिँ खाजा लिएर आउनुभयो, अनि त्यहाँदेखि अरू खाना लिएर आउनुहुने हुनुहुन्छ होइन। अनि त्यसरी हामी डोनेसनबाटै चलाइरहेका छौँ। अनि अर्को चाहिँ यो ढुङ्गाको एउटा स्पोन्सरको कुरा चाहिँ कस्तो रह्यो भने अब यो पनि एउटा ढुङ्गालाई चाहिँ हामीले व्यवस्थापन गरेर ठ्याक्कै राख्ने र त्यो जे उहाँले कुद्नु लाउनुहुन्छ त्यो चाहिँ हामी कुदिदिन्छौँ। जस्तै अब यहाँ अहिले हामीले चाहिँ अध्यक्ष के अरे इसाईहरूको पनि एउटा ढुङ्गा कुद्ने भन्ने कुरा आएको छ, उहाँले पनि एउटा ठाउँमा, तर उहाँको चाहिँ हाम्रो जस्तो ठुलो पार्क हुन्न, उहाँहरूको चाहिँ एउटा ढुङ्गै मात्रै सीमित हुनुभयो होइन। त्यो अघि तपाईँलाई देखाएँ नि, त्यो लेभलमा उहाँले ढुङ्गा राख्नुहुन्छ, त्यसमा चाहिँ एउटा बाइबलको कुनै वर्ड राखेर चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ होइन, त्यो पनि प्रस्ताव आएको छ। अनि त्यसरी नै अब यहाँ ढुङ्गाहरू लगभग लगभग धेरै जसो बुक भइसकेको छ।
त्यो।
र एउटा ढुङ्गालाई चाहिँ हामीले 80,000 रुपियाँ भनेका छौँ होइन। अनि धेरै ढुङ्गाहरू स्पोन्सर भइसकेको अवस्था छ होइन।
अनि त्यसलाई हामी माथि सजाएर राख्छौँ। यसलाई अब पार्कको रूप दिनुको लागि पनि हामी ओभरली गरिरहेको छौँ। र अर्को चाहिँ त्यो ढुङ्गा नै स्पोन्सर गर्नुपर्छ भन्ने पनि छैन। 10,000 जसले हामीलाई दिनुहुन्छ त्यो 10,000 चाहिँ हामी धरान 4मा राख्दैछौँ र त्यो चाहिँ उहाँको ढुङ्गामा, फेरि शिलामा होइन ढुङ्गामा नाम खोज्छौँ र उहाँको सहयोगी दाताको नाम लेख्छौँ। र यसरी चाहिँ हामी यो अगाडि बढिरहेका छौँ। यो चाहिँ कस्तो खालको हो भने उतातिर मेयर साहबले गरिरहनु छ भने यतातिर अर्को मेयर साहब हुनुहुन्छ हाम्रो धनबहादुर राईजी होइन। अनि यसको चाहिँ टोटली चाहिँ म्यानेजरको रूपमा मैले हेरिरहेको छु भने उहाँ ओभरअल हेर्नुहुन्छ र कला संयोजन चाहिँ रोजन राईले गरिरहनु भएको छ। र यसमा चाहिँ हाम्रो सहयोगी टिना र अमृता दुईजना हुनुहुन्छ। र त्यसै गरी हाम्रो मिडिया पार्टनर विजयपुर एफएम अनि अनलाइन मिडिया एसोसिएसन नेपाल। अनि त्यहाँदेखि चाहिँ हामीलाई अहिले यो ढुङ्गे कला क्याम्प चलिरहँदा हामीलाई यहाँनिर फ्री वाइफाई पनि हामीलाई दिनुभएको छ वर्ल्डलिङ्कले। उहाँलाई पनि हामीले सम्मान गरेर शिलामै नाम लेखिदिने भनेर उहाँसँग हाम्रो कुरा भएको छ। यहाँ हामी 5G phone अहिले नेट पनि चलाइरहेको छ। मूर्तिकारहरू मूर्ति खोपिरहनुहुन्छ, अनि त्यो मूर्ति खोपिरहँदा उहाँले चाहिँ फेरि आफू लाइभ गरिबस्नु हुँदो रहेछ कि, अनि त्यो भएर चाहिँ उहाँहरूलाई अनिवार्य चाहिने भएकोले त्यो गरिरहेको छौँ। र अनि यहाँ जति संरचना बनिरहेको छ सबै श्रमदानबाट बनिरहेको छ अहिले चाहिँ होइन। अब त्यो हिसाबमा चाहिँ अब कति कुरा त मान्छे लाएर किनेरै ल्याउनु पर्ने अवस्था छ होइन, मान्छे नै खटाउनु पर्ने अवस्था छ। र अब यहाँ खोलामा भएका केही ढुङ्गाहरू, ठुला ठुला ढुङ्गाहरू चाहिँ अब उहाँहरूको टिमले, गोर्खा चौतारी टिमले रेजिमेन्टहरू भन्नुहुन्छ, उहाँहरू तिनवटा रेजिमेन्टले ढुङ्गामा चिनो लाएर गइसक्नु भएको छ। त्यो ढुङ्गा चाहिँ हामीले अध्यक्षज्यू र मैले छुनु नपाउने रे, उहाँहरू आफै निकाल्नुहुन्छ अरे होइन। त्यो चाहिँ अब यहाँ चाहिँ कस्तो हुँदैछ भन्दा ठ्याक्कै तिनवटा रेजिमेन्टको ठुलो ठुलो ढुङ्गामा चाहिँ सिङ्गापुर पुलिस फोर्सको इतिहास, यताको ब्रिटिसको इतिहास, इन्डियाको इतिहास चाहिँ ढुङ्गामा कोर्नुहुन्छ अरे। अनि त्यो ढुङ्गाको माथि चाहिँ एउटा यस्तो चाहिँ खुकुरी हुन्छ अरे कि आयो गोर्खाको, अब उहाँहरूको लाउरेहरूको त्यो हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। गोर्खा चौतारी सक्ने बित्तिकै उहाँहरू यहाँ लाग्नुहुन्छ होइन, तर उहाँहरू पटक पटक आएर हेर्दै जाँदै हुनुहुन्छ। अनि त्यस्तो तरिकाले हामी अगाडि बढिरहेको छौँ। अनि यो खोला व्यवस्थापनको कुरामा चाहिँ यो त्यस्तो खालको ठुलो बाढी नआउने भनेपछि सामान्य उहाँले ग्याबिन माथिबाट लाउनुहुन्छ। अस्ति इन्जिनियरलाई पनि उहाँले गोर्खा चौतारीको टिमको इन्जिनियर आएर हेरिसक्नु भएको छ। अनि त्यो भएर मलाई पनि चाहिँ अब डाँडामै भए पनि चाहिँ मलाई चाहिँ के आँट आयो भने यो डाँडा नझर्ने रहेछ भन्ने मलाई चाहिँ कन्फर्म भयो होइन। र अर्को कुरा डाँडामा चाहिँ सन्तोषलाई सिलामसाङमा बनाउने हाम्रो योजना चाहिँ यहाँ यो हो होइन।
ल अब भने चाहिँ यहाँ है गाह्रो
तर माटो साह्रो छ क्या, ढुङ्गै बनाएको जहाँ हान्यो ढुङ्गै।
ढुङ्गा अनि चिम्टे माटो होइन। ल आजबाट चाहिँ यो ढुङ्गाको लागि यो बनिसकेको ढुङ्गाहरूलाई राख्नको लागि यो फ्रेम तयार हुँदैछ है। यहाँ यस्तो छ, यहाँ चाहिँ फर्मा राखेर ढलान हुनेछ जहाँसम्म लाग्छ। अब यो तयार भएकोहरूलाई चाहिँ यतापट्टि लाउनको लागि होइन, राख्नको लागि ठाउँ तयार हुँदैछ। एकदमै गाह्रो है, ढुङ्गा कराउँदैछ यो झ्याम्पल लाउँदाखेरि होइन। ढुङ्गा राख्ने ठाउँ तयार हुँदैछ। सबैले बुझ्ने भाषामा है। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। यस्तो छ। अब यो कस्तो बन्छ हामी अवश्य पनि जानकारी दिने नै छौँ होइन। आजबाट सुरु भएको छ। यो ढुङ्गालाई चट्ट फ्रेम तयार पारेर राखिनेछ। ल दर्शक महानुभाव, आज विशेष गरी नगर चुम्लुङ अध्यक्ष आएर होइन यहाँ ढुङ्गे कला पार्कमा आएर यहाँ हेरिसक्नु भएको छ र यो चुम्लुङ सिलामसाकमा होइन यहाँ पार्क, चुम्लुङ पार्क त हुँदैन, सिलामसाकमा बनाउने भन्ने कुराहरू सरसल्लाह भयो र प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। र आज चाहिँ विशेष गरी ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ र दैनिकै जानकारी दिइरहेको छु र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।